नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। जंगलको निउरो ऋषिङ गोमनतालका महिलाहरूलाई आम्दानीको राम्रो स्रोत बन्यो। निउरो बेचेर घर खर्च चलाउँदै देशभर जस्तै तनहुँमा पनि लगातार वर्षा, शनिबारबाट मौसममा क्रमिक सुधार आउने मौसम पुर्वानुमान महाशाखाको भनाई। व्यास 10 मा परिवारै आइसोलेसनमा, घरमै होम आइसोलेसनको तयारी। व्यास 10 दुम्सीको आधारभूत स्वास्थ्य केन्द्रमा 5 बेडको अस्थायी अस्पताल बनाउने व्यास नगरपालिकाको निर्णय। स्वास्थ्य मापदण्ड पुरा गरी असोज 11 गतेदेखि विद्यालय सञ्चालन गर्ने र युवालाई गाउँमै बसाउन प्रतिबद्ध रहेको ऋषिङ गाउँपालिकाको भनाई, थप कार्यक्रम ल्याउने घोषणा। अब समाचार विस्तारमा। ऋषिङ गाउँपालिका 3 गोमनतालका महिलाहरूले निउरो टिपेर बिक्री गर्दै आएका छन्। यहाँका महिलाहरूले 2 दशकदेखि निउरो लगायतका गाउँका उत्पादनहरू बिक्री गर्दै आएका हुन्। विगतका वर्षहरूमा निउरो लिएर दमौलीसम्म आइपुग्नुपर्ने बाध्यता थियो भने पछिल्ला वर्षहरूमा सडक पहुँचको विस्तारले गाउँ नजिकै व्यापारीहरू पुगेर निउरो लैजाने गरेको उनीहरूको भनाइ छ। सुणेमा मोटरेबल पुल बनेपछि गाउँ नजिकै सवारी पुग्न थालेपछि स्थानीयहरूलाई सहज समेत भएको स्थानीय देवीसरा थापाले बताउनुभयो।
नचल्दा चाहिँ दमौलीसम्म बोकेर लान्थ्यो गाडी, ऊ परिबाट गाडी पाउँदा चाहिँ गाडीमा हिँड्थ्यो, गाडीमा लान्थ्यो, अनि गाडी नपाउँदा चाहिँ हिँडेर जान्थ्यो। अनि यो वर्षदेखि चाहिँ यहाँसम्म आउनुभएको। पुल बनेपछि यहाँ यिनीहरू किन्ने मान्छे यहाँ आयो के अरे, अनि हामीलाई नि सजिलो भयो के पुल बनेपछि।
एक मुठो निउरोको 10 रुपियाँका दरले बिक्री खरिद हुँदै आएको छ। एक परिवारले एक दिनमा 60 देखि 70 मुठासम्म निउरो टिप्ने थापाको भनाइ छ। कोभिडका कारण श्रीमानहरूले समेत अहिले रोजगारी नपाएको अवस्थामा श्रीमानले पनि उनीहरूलाई सहयोग पुर्याएको स्थानीय मनिषरा थापाले बताउनुभयो।
3-4 दिनपछि निउरो टिप्छ है। अनि हाम्रो थुप्रै छ हाम्रो गाउँमा है। आजभोलि चाहिँ एकदम यो कोरोना भाइरसबाट चाहिँ एकदम हाम्रो श्रीमानहरूले काम नै केही नै पाएको छैन है। त्यही भएर हामीले चाहिँ यो निउरो टिपेर एकदम नुन तेल खाने र एकदम बच्चाहरूलाई कापी कलम किन्ने। अनि अब धेरै धेरै मान्छे जनहरूले टिप्दाखेरि त अब धेरै हुन्छ। अब 100 मुठा टिप्यो भने 1000 रुपियाँ पाउँछ है, 10 रुपियाँ मुठाको के उसले नि है हिसाबले नि। अनि त्यसरी त्यस्तो गरेर अनि धेरैजनाले टिप्दाखेरि चाहिँ अनि मान्छेहरूले अलि काम नपाएको मान्छेहरूले चाहिँ यो निउरोले नि एकदम धेरै सहयोग धेरै साथ दिनुभएको छ है हामीलाई है। अहिलेको साल हामीले चामल नि खाइरहेको छ है। अनि धेरै मान्छेले हामीले चामल नि खाइरहेको छ र एकदम निउरो बेचेर अनि यो 50 मुठा टिप्यो भने 500 पाउनुहुन्छ है।
बिहानभर खोजेर सङ्कलन गरिएको निउरो उनीहरूले गाउँमै आएका विक्रेतालाई बिक्री गर्छन्। निउरो बिक्री गरेर परिवारका लागि चामल नुन तेल जुटेको उनीहरूको भनाइ छ। नदी किनार बारी जङ्गलमा हुर्केको निउरोबाट पनि राम्रै कमाइ हुने गरेको उनीहरूको भनाइ छ। गाउँका महिलाहरू मिलेर निउरो टिप्न जाने र सँगै बिक्री गर्ने गर्दा सामूहिक कामको अभ्यास समेत भएको छ। गाउँका 20 घरधुरीले अहिले निउरो बिक्रीमा जुटेका छन्। निउरोको सिजनमा प्रत्येक घर परिवारले निउरो बिक्रीबाट दैनिक कम्तीमा 1000 रुपियाँसम्म कमाउने गरेको उनीहरूको भनाइ छ। अहिलेको कोभिडको समयमा घरमा छोराछोरी एवं श्रीमानहरू समेतले निउरो टिप्न सघाएको महिलाहरूको भनाइ छ। गाउँलेले बिक्री गरेको निउरो पोखरा, काठमाडौँ लगायतका सहरहरूमा व्यापारी मार्फत बिक्री हुने गर्छ। निउरोलाई अर्ग्यानिक तरकारीको रूपमा लिने भएकाले बजारमा निउरोको माग निकै बढिरहेको तरकारी खरिदकर्ता खिनसरी गुरुङले बताउनुभयो। गोमनताल क्षेत्रबाट प्रत्येक पटक 2000 देखि 2500 मुठासम्म निउरो खरिद हुने गरेको उहाँको भनाइ छ। निउरो जङ्गलमा पाइने भएकाले अर्ग्यानिक समेत हुने गरेको छ। निउरोमा अन्य तरकारीमा जस्तो विषादीको प्रयोग नहुने भएकाले स्वास्थ्यकर हुने खाद्यविज्ञहरूको भनाइ छ। तनहुँको व्यास नगरपालिकाले नगरस्तरीय अस्पतालका लागि आवश्यक पर्ने पूर्वाधारको अध्ययनका लागि अध्ययन समिति गठन गरेको छ। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बुधबार बसेको नगर कार्यपालिकाको नियमित बैठकले उपप्रमुख मीरा जोशीको संयोजकत्वमा अध्ययन समिति गठन गरिएको बताएको छ। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा व्यासनगर विकास समिति गठन गर्न गरिएको प्रस्तावलाई नेपाल सरकारले स्वीकृत गरेको नगरपालिकाले जनाएको छ।
उक्त समितिको सदस्यहरूमा जिल्ला समन्वय समितिका सदस्य केशबहादुर सुनार, जिल्ला प्रशासन कार्यालय तनहुँका अधिकृत प्रतिनिधि, जिल्ला मालपोत कार्यालय तनहुँका मालपोत अधिकृत, जिल्ला नापी कार्यालय तनहुँका नापी अधिकृत, व्यास 10 का वडा अध्यक्ष तुलसीराम सापकोटा, व्यास 5 का वडा अध्यक्ष मोहनकुमार श्रेष्ठ, व्यास 6 का वडा अध्यक्ष सूर्यभक्त भण्डारी, सामाजिक क्षेत्रका देवकुमार श्रेष्ठ कलापुन रहेका छन् भने सदस्य सचिवमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था गरिएको छ। नगरपालिकालाई नेपाल सरकारबाट 5 बेडको अस्थायी अस्पताल स्थापना गर्न दिएकोमा तत्काल व्यास 10 दुम्सी बजार स्थित आधारभूत स्वास्थ्य केन्द्रमा सञ्चालन गर्ने बैठकले निर्णय गरेको छ। नगरपालिका बैठकले व्यास नगरपालिकाको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077, व्यास नगरपालिका सूचना तथा अभिलेख केन्द्रको स्थापना तथा सञ्चालन कार्यविधि 2077, व्यास नगरपालिका लैङ्गिक हिंसाको सञ्चालन कार्यविधि 2077 कार्यविधि र निर्देशिका पारित गरेको प्रमुख प्रशासकीय अधिकृत डेलीराम सिग्देलले जानकारी दिनुभयो। यस्तै व्यास नगरपालिका अन्तर्गतका सामुदायिक र संस्थागत विद्यालयहरूले नगरपालिकाबाट जारी गरिएको निर्देशिका बमोजिम मापदण्ड पूरा गरी यही असोज 11 गतेदेखि विद्यालय सञ्चालन गर्न पाउने अनुमति दिएको छ। कार्यपालिका बैठकले दशैं बजार व्यवस्थापन गर्न वार्ड नम्बर 3 का वडाध्यक्ष प्रेमकुमार श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय, गुणस्तर मापन कार्यालयको प्रयोगशाला र शीत भण्डार निर्माणका लागि जग्गा व्यवस्थापन गर्न सम्बद्ध सबै पक्षसँग समन्वय गर्ने पनि बैठकले निर्णय गरेको नगरपालिकाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै विपदबाट क्षतिग्रस्त पुल, कलभट बाटाहरू पुनर्स्थापना गर्न प्रक्रिया अघि बढाउने, कोभिड-19 को असर र प्रभाव बढ्दै गएकाले नगरवासीलाई सचेत रही सावधानी अपनाउन र दशैंमा विदेशबाट आउने नगरवासीलाई सुरक्षित राख्न आवश्यक क्वारेन्टिनहरू स्थापना गर्ने, सामुदायिक भवनहरू उपलब्ध गराउन सम्बन्धित समितिलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। ऋषि गाउँपालिकाले युवालाई रोजगारी दिने नयाँ कार्यक्रम ल्याउने घोषणा गरेको छ। गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले युवालाई गाउँमै बस्ने वातावरण सिर्जना गर्न रोजगारी केन्द्रित कार्यक्रम गाउँपालिकाको प्राथमिकतामा रहेको बताउनुभयो। प्रधानमन्त्री रोजगार केन्द्र प्रमुख करुणा पुलामी मगरको विदाई गर्दै उहाँले महिला भएर पनि ग्रामीण क्षेत्रमा ऊर्जा र क्रियाशीलता जगाउन खेलेको भूमिका महत्त्वपूर्ण तथा मननयोग्य रहेको बताउनुभयो। पुलामीले ऋषिङ गाउँपालिकाले दिएको साथ सहयोग स्मरणीय रहने र ऋषिङ गाउँपालिकाले रोजगार क्षेत्रमा आगामी दिनमा थप नयाँ कार्यक्रम ल्याउने विश्वास व्यक्त गर्नुभयो। गाउँपालिकाका प्रशासकीय अधिकृत चिनबहादुर राणाभाट, शिक्षा शाखा प्रमुख सुभाष चन्द्र राणाभाट लगायतकाले पुलामीले गरेको योगदानको चर्चा गर्नुभएको थियो। पुलामीको सक्रियतामा गत वर्ष 7,63,000 रुपियाँ बराबरको श्रम आधारित रोजगारी गाउँपालिकासँगको सहकार्यमा सम्पन्न भएको बताइएको छ। परिवारको सदस्यमा रुगाखोकी र ज्वरोको समस्या देखिएपछि व्यास 10 को एक परिवारका सदस्यलाई कोरोना संक्रमणको आशंका भयो। ज्वरो र रुगाखोकी देखिएपछि परिवारका 12 वर्षीय र 21 वर्षीयले शुक्लागण्डकी नगरपालिकाको जीपी कोइराला राष्ट्रिय स्वास्थ्य प्रसार केन्द्रमा गएर स्वाब दिए। गत आइतबार आएको नतिजामा दुवैमा संक्रमण भेटियो। दिदीबहिनी अहिले जीपीकै आइसोलेसनमा छन्। उनीहरूमा संक्रमण देखिएपछि परिवारका सदस्यको पनि परीक्षण गर्दा बुधबार बाँकी 4 जनामा पनि संक्रमण भेटियो। 4 मध्ये 3 जना एकै परिवारका र अर्का बालक आफन्त हुन्। 48 वर्षका ती पुरुषसँगै उनका आफन्त 5 वर्षका बालक अनि 18 वर्षीय छोरी र 41 वर्षीय पत्नीमा पनि बुधबार संक्रमण भेटिएको थियो। परिवारकै सबै सदस्यमा संक्रमण भेटिएपछि बाँकी संक्रमितलाई होम आइसोलेसनमा राख्ने तयारी गरिएको छ। वडाध्यक्ष टीकाराम सापकोटाले परिवारमै संक्रमण देखिएपछि संक्रमितलाई घरमै आइसोलेसन राख्ने तयारी गरिएको बताउनुभयो। उनीहरूको घर अरूभन्दा पर रहेको र सबै संक्रमित भएपछि घरभित्रै बसेर स्याहार गर्ने चाहना व्यक्त गरेकाले सामाजिक दूरीसहित घरमै आइसोलेसन बस्न दिइने वडाध्यक्ष सापकोटाले बताउनुभयो। देशभर जारी वर्षा शनिबारसम्मै कायम रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबारबाट भने मौसममा क्रमिक सुधार हुँदै जाने मौसमविदको भनाइ छ। शुक्रबारसम्म देशभर नै वर्षा हुने महाशाखाले जनाएको छ।
एकछिन रोकिने र फेरि पानी पर्ने क्रम चलिरहन्छ। केही स्थानमा अति भारी वर्षाको सम्भावना पनि रहेको महाशाखाको पूर्वानुमान रहेको छ। तनहुँमा बुधबारदेखि अविरल रूपमा वर्षा भइरहे पनि वर्षाका कारण ठूलो क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। तनहुँका सूचना अधिकृत डीएसपी युवराज तिमिल सिन्हाले सामान्य रूपमा पहिरो लगायतका क्षति भए पनि मानवीय एवं कुनै अप्रिय क्षति भने नभएको बताउनुभयो। यो समाचार तयार पार्दासम्म वर्षाको क्रम निरन्तर रूपमा केही दिनसम्म रहने भएकाले नदी किनार एवं असुरक्षित स्थानमा नबस्न समेत तनहुँ प्रशासनले आग्रह गरेको छ। लगातारको वर्षाले मुहान तथा शुद्धिकरण प्लान्टमा क्षति पुर्याएपछि भातगाउँ खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाबाट वितरित पानीको मात्रा घट्ने भएको छ। बिहिबार बिहान व्यास 13 र 14 को सिमानामा पर्ने खिरखादी खोला तथा व्यास 14 स्थित छाप्दीको मुहानमै पहिरो र बाढीले क्षति पुगेपछि पानी वितरणमा समस्या परेको संस्थाका सचिव राजेश्वर हर्खलेले जानकारी दिनुभयो। उहाँका अनुसार पानी शुद्धिकरणका लागि बनाइएको 2,50,000 लिटरको शुद्धिकरण प्लान्टमा पनि पहिरोले क्षति पुर्याएको छ। हालका लागि छाप्दी खोलाबाट लिफ्टिङ प्रविधिको पानी मात्र आपूर्ति हुने भएकाले पानी आपूर्तिमा केही कटौती हुने उहाँले जानकारी दिनुभयो। उहाँले मर्मतका लागि शुक्रबारबाट काम थालिने पनि जानकारी दिनुभयो। तनहुँका सञ्चारकर्मी महिलाहरूको बुधबार दमौलीमा सम्पन्न एक भेलाले महिला सशक्तिकरण सञ्चार समाज गठन गरेको छ। भेलाले दमौली न्युजकी कार्यकारी सम्पादक प्रकृति खनालको अध्यक्षतामा 13 सदस्यीय प्रारम्भिक कार्य समिति चयन गरेको हो। समाजको प्रथम उपाध्यक्षमा विमला दवाडी, द्वितीय उपाध्यक्षमा शिला वाग्ले, सचिवमा अन्जु दाहाल, कोषाध्यक्षमा सुनिता आचार्य र सहसचिवमा ममता गुरुङ रहनु भएको छ। कार्य समितिका सदस्यहरूमा सम्झना रसैली, आजिमा खातुन, बिन्दु नैना बस्ती, कोपिला सुनवार, मनु सापकोटा, शर्मिला विक र अस्मिता खनाल रहनु भएको छ। जिल्लामा रही सञ्चार क्षेत्रमा समन्वयात्मक हिसाबले यस क्षेत्रमा लागेका सम्पूर्ण महिलाहरूको पेसागत तथा कार्यक्षमता अभिवृद्धि गराउने उद्देश्यका साथ संस्था गठन गरिएको नवनिर्वाचित अध्यक्ष खनालले बताउनुभयो। समाजले तनहुँ कार्यक्षेत्र बनाई सञ्चार संस्थासँग आबद्ध महिलाहरूको हकहितमा काम गर्ने सचिव अन्जु दाहालले जानकारी दिनुभयो। समाजको आगामी बैठकबाट तनहुँका प्रत्येक स्थानीय तहमा संयोजक तोकी सशक्तिकरणका कार्यक्रमहरू प्रभावकारी तवरले सुरु गर्ने सचिव दाहालको भनाइ छ। यिनै विभिन्न समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जंगलको निउरो ऋषिङ गोमानतालका महिलाहरूलाई आम्दानीको राम्रो स्रोत बन्यो। निउरो बेचेर घर खर्च चलाउँदै देशभर जस्तै तनहुँमा पनि लगातार वर्षा, शनिबारबाट मौसममा क्रमिक सुधार आउने मौसम पूर्वानुमान महाशाखाको भनाई। व्यास 10 मा परिवारै आइसोलेसनमा, घरमै होम आइसोलेसनको तयारी। व्यास 10 दुम्सीको आधारभूत स्वास्थ्य केन्द्रमा 5 बेडको अस्थायी अस्पताल बनाउने व्यास नगरपालिकाको निर्णय। स्वास्थ्य मापदण्ड पुरा गरी असोज 11 गतेदेखि विद्यालय सञ्चालन गर्ने र युवालाई गाउँमै बसाउन प्रतिबद्ध रहेको ऋषिङ गाउँपालिकाको भनाई, थप कार्यक्रम ल्याउने घोषणा। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।